Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ, चाहे त्यो मानवीय होस् वा पूर्वाधार या आर्थिक विकास नै किन नहोस्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, विकास एउटा निरन्तर चल्ने प्रक्रिया हो। सर्वपक्षीय सार्थक सहभागिता र सक्रियता बिना विकासको अभियान पूरा हुन सक्दैन। हामी त्यही अभियानका साथ लामो समयदेखि निरन्तर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको स्थानीय शासन तथा उत्तरदायी संयन्त्र एलजीएएफ र सञ्चारकर्मीहरूको संस्था भरोसा नेपालबीच काठमाडौँ जिल्लामा आगामी एक वर्ष परियोजना सञ्चालन गर्न सम्झौता भएको छ। स्थानीय निकायलाई थप उत्तरदायी एवं पारदर्शी बनाउन भरोसा नेपालले विगत 2 वर्षदेखि काठमाडौँ जिल्लामा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। स्थानीय निकायमा उत्तरदायी संयन्त्र एलजीएफ कार्यक्रम मार्फत स्थानीयलाई जागरुक बनाउनुका साथै कर्तव्यसहितको अधिकारका लागि आवाज उठाउन सक्ने हैसियतमा उभ्याउने प्रयासमा एलजीएफ र सञ्चारकर्मीहरूको संस्था भरोसा नेपालबीच भएको सम्झौताले थप सहयोग पुर्याउने भरोसा नेपालका परियोजना संयोजक मण्डुबाबु अधिकारीले जानकारी दिनुभयो। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र एलजीएएफले भरोसा नेपालसँगै मध्यमाञ्चल क्षेत्रका विभिन्न नागरिक समाजका संस्थाहरूसँग समेत सम्झौता गरेको छ।
विश्व शान्ति तथा अहिंसाका लागि विगत लामो समयदेखि कार्य गरिरहेको संस्था एसडब्ल्यूपीएलका अध्यक्ष मान ही ली महात्मा गान्धी अहिंसा शान्ति पुरस्कारबाट सम्मानित हुनुभएको छ। कोरियाको जियोङ्गीमा भएको एक कार्यक्रम मार्फत अध्यक्ष मान ही ली सम्मानित हुनुभएको हो। विश्वमा शान्ति तथा अहिंसाका लागि मान ही लीले खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्दै महात्मा गान्धी अहिंसा शान्ति प्रतिष्ठानका अध्यक्ष डाक्टर प्रसन्न कुमार पतासनी र महासचिव डाक्टर ज्योति महापत्र क्यामेटोले सम्मान गर्नुभएको हो। अध्यक्ष मान ही लीसँगै अन्तर्राष्ट्रिय महिला शान्ति समूहका अध्यक्ष नाम ही किम र संवैधानिक अदालत शाखाका अध्यक्ष डाक्टर अलेक्जेन्डर किम पनि गान्धी अहिंसा शान्ति पुरस्कारबाट सम्मानित हुनुभएको छ। महात्मा गान्धी अहिंसा पुरस्कार विश्वकै सम्मानित पुरस्कार मानिन्छ। हालसम्म यो पुरस्कारबाट विश्व प्रतिष्ठित व्यक्तिहरू Jimmy Carter, Nelson Mandela, Margaret Thatcher लगायत सम्मानित भइसकेका छन्। सम्मान ग्रहण गर्दै एसडब्ल्यूपीएलका अध्यक्ष मान ही लीले विश्वकै सम्मानित पुरस्कार पाउँदा शान्ति तथा अहिंसाका क्षेत्रमा अझ दृढ भएर कार्य गर्ने हौसला मिलेको बताउनुभयो। त्यस्तै अर्का सम्मानित अन्तर्राष्ट्रिय महिला शान्ति समूहका अध्यक्ष नाम ही किमले महात्मा गान्धी केवल भारतको मात्र नभएर शान्ति र अहिंसाको लागि विश्वकै अभियन्ता भएको धारणा राख्नुभयो। उहाँले पुरस्कार पाउँदाको खुसी महिला शान्ति समूहका सदस्य तथा विश्वका सम्पूर्ण महिलाहरूमा समर्पित गर्नुभयो।
नेपालको सुन्दर सुदूरपश्चिम क्षेत्र पर्यटकीय गन्तव्यका हिसाबले प्रमुख मानिन्छ। प्राकृतिक तथा धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण पर्यटकीय स्थलका रूपमा रहेको सुदूरपश्चिम घुम्न जानेहरूका लागि के छन् त पर्यटकीय प्याकेजहरू, के भन्छन् पर्यटन व्यवसायीहरू, हेरौँ यो रिपोर्ट।
नेपाल प्राकृतिक सुन्दरताको धरोहर, पर्यटकको आकर्षकको केन्द्रबिन्दु र प्रचुर सम्भावना बोकेको मुलुक भएकाले पर्यटन व्यवसाय समृद्धिको सूचक मानिन्छ। नेपालमा यस्ता थुप्रै स्थान छन् जसका बारेमा स्वयं नेपालीहरूलाई पनि जानकारी छैन।
पर्यटकलाई आकर्षित गर्न भौगोलिक अवस्थिति, सांस्कृतिक धार्मिक सहिष्णुता, परम्परागत कला कौशल, ऐतिहासिक पुरातात्विक सम्पदाको विविधीकरण गरेर व्यवसायलाई विस्तार गर्न टुरिज्म डेभलपमेन्ट सोसाइटी टिडिएसले सुदूरपश्चिमाञ्चल घुम्न जाने प्याकेजहरू राजधानीमा प्रस्तुत गरेको छ। प्राकृतिक तथा धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण पर्यटकीय स्थलका रूपमा रहेको सुन्दर सुदूरपश्चिमको पर्यटकीय प्याकेजका बारेमा कार्यक्रमको आयोजना गरी पर्यटन व्यवसायी एवं सरकारवाला निकायलाई जानकारी गराएको हो। टुरिज्म डेभलपमेन्ट सोसाइटीले सुदूरपश्चिमका महत्त्वपूर्ण पर्यटकीय स्थललाई समेटेर 7वटा टुर प्याकेज सार्वजनिक गरेको अध्यक्ष कृष्णबहादुर महराले बताउनुभयो।
हामीसँग 7वटा प्याकेजहरू छ हैन, चाहिँ जसमा चाहिँ यो के अरे ट्रेकिङ, हाइकिङ र यो के धार्मिक पर्यटकहरूका लागि पनि र थुप्रै चाहिँ अब यो वाइल्ड चाहिँ सफारीको लागिहरूका लागि हैन, त्यसको लागि थुप्रै प्याकेजहरू छ। हामीसँग 7वटा प्याकेज छ। अहिले हामीले चाहिँ त्यो डेभलप गरेका छौँ, जो चाहिँ आइटनरी सहित डे 1 डे 2 देखि हामी कति दिनसम्म हाम्रो चाहिँ जो त्यो छ हैन, त्यो सबै चाहिँ सहितको चाहिँ हामीसँग 7वटा प्याकेजहरू तयार छ र अरू पनि प्याकेजहरू हामीले चाहिँ बिस्तारै निर्माण चाहिँ हामी गर्दैछौँ। अब यो कामको परिणाम हो हाम्रो अल्टिमेटली यो चाहिँ यो भनौँ टुरिज्ममा काम गर्नेहरूका लागि त्यो ठाउँमा कुनै केही पनि थिएन अहिलेसम्म हैन, त्यत्तिकै यो छ ऊ छ ऊ छ मात्र भन्ने, तर त्यसमा टुरिस्टलाई कसरी लाने, त्यहाँ कति दिनको त्यो प्याकेज हुन्छ, कति खर्च लाग्छ, यो सबै डिटेलमा चाहिँ अहिलेसम्म केही पनि थिएन। त्यो हामीले अहिले 3 वर्षको अध्ययनपछि र फ्याम ट्रिप त्यसमा गराएर सबै ट्रिपहरू चाहिँ हाम्रो चाहिँ एक्सपर्टहरूलाई लगेर टेस्टै गराएर चाहिँ त्यो फाइनल भइसकेपछि अनि हामीले आज चाहिँ यो प्याकेज चाहिँ सार्वजनिक गरेको।
नेपालको सुन्दर सुदूरपश्चिम क्षेत्रमा पर्यटनका अनगिन्ती सम्भावना छन्। विदेशी मुद्रा आर्जनको मुख्य स्रोतको रूपमा परिचित पर्यटन व्यवसायले स्थानीय स्तरमा रोजगारीको सृजना, आर्थिक विकास लगायत अन्य क्षेत्रको व्यवसायीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालको मध्यपश्चिम र सुदूरपश्चिम क्षेत्रका केही एरियालाई जोडेर काम गर्न सके अझ धेरै फाइदा पुग्ने नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी बताउनुहुन्छ।
नेचरका हिसाबले, कल्चरका हिसाबले, एक्टिभिटीका हिसाबले। नेचर र कल्चरमा त हामी छौँ नै, तर एक्टिभिटीहरूमा चाहिँ हामी अझै धेरै गर्न बाँकी छ। र दुई तिनवटा चिजमा अघि पनि धेरै ठाउँमा कुरा आयो, जस्तो रिसर्चकै कुरा पनि गर्नुभयो साथीहरूले। अब हामी कहाँ कस्तो बानी देख्छु भने म सबै ठाउँलाई एकैपल्ट विकास गर्ने, सबै चिज एकैपल्ट एक्सप्लोर गर्ने, सबैलाई एकैपल्ट ट्रेन गराउने प्रयासहरू चाहिँ भइरहेको जस्तो देखिन्छ। अब त्यो हुँदा limited knowledge capacity, limited resource, limited टाइममा हामी त्यो गर्न सक्दैनौँ। त्यही भएर चाहिँ धेरै चिजमा कन्फ्युज हुनुभन्दा केही चिजमा फोकस भएर जानुपर्छ जस्तो लाग्छ मलाई। र दुई चारवटा चिज हामीले टुरिज्ममा कसरी प्याकेजिङ गर्ने र प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। हुन त अब त्यो राजनीति र प्रशासनिक हिसाबले चाहिँ धेरै चिज सुदूरपश्चिममा छुट्टै चाहिएला, तर प्याकेजिङका हिसाबले मध्यपश्चिम र सुदूरपश्चिमका केही एरियाहरू जोडियो भने त्यसले अझ बढी बेनिफिट दिन्छ जस्तो मलाई लाग्छ।
नेपालको सुदूरपश्चिम क्षेत्र प्रकृति र संस्कृतिले नै निकै धनी रहेकाले पश्चिम नेपाललाई पर्यटकीय गन्तव्यका रूपमा स्थापित गराउनका लागि राज्य र सरकारवाला सबैको सहयोग आवश्यक भएको राष्ट्रिय पर्यटन व्यवसायी सङ्घ निट नेपालका अध्यक्ष दीपक महत बताउनुहुन्छ।
नेपालको पर्यटन विकासमा प्रकृति र संस्कृति महत्त्वपूर्ण आधार छ र त्यसको कुरा गरिरहँदा पश्चिम नेपाल प्रकृतिमा पनि धनी छ, संस्कृतिमा पनि धनी छ। यस कारणले गर्दा अब यतातिर गइराख्नु परेन, म त्यो धेरै कुराहरू चाहिँ म भन्न चाहन्न। मात्रै के हो भन्नु भने पश्चिम नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा हामीले स्थापित गराउन सक्नु पर्यो। पर्यटकीय गन्तव्यको रूपमा पश्चिम नेपाललाई स्थापित गराउन धेरै सरकारी र गैर सरकारी सरोकार क्षेत्रहरू, व्यक्तिहरू यसमा लाग्न सक्छन्। यसका लागि हामी लाग्नुपर्छ। यसका लागि सम्बन्धित निकायले सोच्नुपर्छ, नेपाल पर्यटन बोर्डले सोच्नुपर्छ अनि नेपाल सरकारले सोच्नुपर्छ।
सुदूरपश्चिमाञ्चलका खप्तड, रारा ट्रेकिङ ट्रायल, बडीमालिका सँगसँगै adventure tourism, cultural, wild life, rafting tourism लगायत पर्यटकीय सम्भावित स्थलहरूको प्रदर्शन गरिएको कार्यक्रममा बोल्दै Nepal association of tour and travels agent नाट्टाका अध्यक्ष मधुसूदन आचार्यले सुदूरपश्चिमको समग्र पर्यटन विकासका लागि टुरिज्म डेभलपमेन्ट सोसाइटीले ल्याएको पर्यटकीय प्याकेजले सुदूरपश्चिम क्षेत्रलाई अघि बढाउन सहयोग पुग्ने बताउनुहुन्छ।
नेपालको एकदम प्रचुर सम्भावना भएको र नेपालले एकदम हाई इल्ड टुरिज्मलाई भित्राउन सक्ने गन्तव्यको रूपमा जुन पश्चिम क्षेत्र रहेको छ त्यो निकै नै ओझेलमा परेको छ। तर आज यो जुन किसिमको एउटा अभिप्रेरित कार्यक्रम गरियो यो टिडिएसबाट, मलाई आशा छ यसले पर्यटन विकासमा निकै नै ठुलो, पश्चिमाञ्चल क्षेत्रको पर्यटन विकासमा निकै नै ठुलो सहयोग पुग्छ भन्ने मैले विश्वास लिएको छु।
टुरिज्म डेभलपमेन्ट सोसाइटीले सार्वजनिक गरेको गन्तव्यमा 16 दिने फार वेस्ट हेरिटेज पदमार्ग, 13 दिनमा भ्रमण गर्न सकिने अपी हिमालको आधार शिविरसम्मको पदयात्रा, रामारोशन सिमसार क्षेत्रको 6 दिने प्याकेज लगायत छन्। पर्यटकका लागि पूर्वाधारको महत्त्व आवश्यक हुने भएकाले त्यसको विकासमा सरकारले ध्यान दिए सुदूरपश्चिम क्षेत्रको पर्यटन विकासमा थप टेवा पुग्ने नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष आङछिरिङ शेर्पा बताउनुहुन्छ।
इन्फ्रास्ट्रक्चर पूर्वाधार भन्ने कुरो चाहिँ टुरिस्टहरूको लागि असाध्यै महत्त्वपूर्ण। सेफ्टी एन्ड सेक्युरिटी त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण। टुरिस्टहरू उनीहरू आउनुभन्दा अगाडि म त्यो ठाउँमा गएँ भने चाहिँ मलाई त्यहाँ बिरामी परेँ भने मलाई औषधि उपचार गर्ने व्यवस्था छ कि छैन, यदि म दुर्घटनामा परेँ भने मलाई तुरुन्त उद्धार गर्ने व्यवस्था छ कि छैन, त्यो ठाउँमा चाहिँ म गएँ भने सफा सुग्घर खाने बस्ने व्यवस्था छ कि छैन, सफा पानीको व्यवस्था छ कि छैन, सफा टोयलेटको व्यवस्था छ कि छैन, यो आदि इत्यादि कुराहरू उनीहरू आउनुभन्दा अगाडि उनीहरूले सोचेको हुन्छ। त्यसैले पूर्वाधारको विकास हुन नितान्त आवश्यक छ। पूर्वाधार हामी व्यवसायले, तपाईँहरूले होइन, गभर्मेन्टले बनाउनुपर्छ र गभर्मेन्टको चाहिँ नीति नियमहरू कस्तो छ त्यसमा भर पर्ने कुरा हो टुरिस्ट प्रवर्धनको लागि। यदि गभर्मेन्टको नीति नियम टुरिस्ट मैत्री छ कि छैन, व्यवसाय मैत्री छ कि छैन, त्यहाँका कम्युनिटी मैत्री छ कि छैन, श्रमिक मैत्री छ कि छैन, त्यसमा भर पर्ने कुरा हो।
धार्मिक, सांस्कृतिक पर्यटनको महत्त्वपूर्ण सम्भावना बोकेको सुदूरपश्चिम क्षेत्र एक उत्कृष्ट पर्यटकीय गन्तव्य बन्न सक्छ, जसका माध्यमबाट नेपालको आर्थिक सामाजिक उन्नति पनि सम्भव छ।
दर्शकवृन्द, सुदूरपश्चिमका महत्त्वपूर्ण पर्यटकीय स्थललाई समेटेर 7वटा टुर प्याकेज सार्वजनिक भइसकेको अवस्थामा किन घुम्न नजाने त सुन्दर सुदूरपश्चिम? दर्शकवृन्द, इज्माले नेपालमा भित्राएको प्रविधि मार्फत डोमभित्र खगोल विज्ञानका बारेमा चितवनको गुरुकुल उच्च माविमा अध्ययनरत विद्यार्थीहरूले दिउँसै जमिनमा बसेर आकाशका तारा, ग्रह, चन्द्रमा लगायतका बारेमा जान्ने मौका पाए। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
विद्यालय तहमा विद्यार्थीले खगोल विज्ञानका बारेमा केवल किताबमा मात्रै पढ्दै आएका छन्। शिक्षाको गुणस्तर माथि उठाउन खगोल विज्ञानका बारेमा नयाँ प्रविधि मार्फत जानकारी गराउँदा अझ फाइदा पुग्छ। विद्यार्थीलाई किताबी ज्ञानबाट माथि उठाउन चितवनको भरतपुरमा रहेको गुरुकुल उच्च माविले पनि खगोल विज्ञान प्रदर्शनी सम्पन्न गरेको छ। पछिल्लो समय शिक्षा क्षेत्रमा व्यवहारिक ज्ञानको प्रयोग बढिरहेका बेला इज्माले मोबाइल प्लानेटोरियमको माध्यमबाट डोममा तारा, नक्षत्र, ग्रह, सौर्यमण्डल लगायतका विषयमा जानकारी गराएको कार्यक्रम हेरेपछि गुरुकुल उच्च माविका विद्यार्थीलाई खगोलीय पिण्डका बारेमा बुझ्न सजिलो भएको र आफूहरूले थप नयाँ कुरा जान्न पाएको बताएका छन्।
आजको सो थियो प्लानेटोरियम, यो एकदमै राम्रो थियो। विद्यार्थीको हौसलाहरूलाई बढाउन र विद्यार्थीलाई चेतना प्रदान गर्न यसले धेरै ठुलो भूमिका निर्वाह गर्यो। म आज एकदमै खुसी छु। आकाशमा भएको ताराहरू मैले अहिलेसम्म एकचोटि पनि देख्ने मौका पाएकी थिइनँ। ताराहरूभित्र पनि जुपिटर, स्याटर्न जस्ता प्लानेटहरू देख्न पाएँ। म आज एकदमै खुसी छु र मेरो राशि स्कोर्पियो थियो, त्यसको जुन म्याप हुन्छ नि त्यो पनि देख्न पाएँ। त्यसैले म आज एकदमै खुसी छु।
साइन्स पढ्दाखेरि हामीले थ्योरी पढे पनि प्र्याक्टिकली हामीले अहिलेसम्म देख्नु पाएको थिएनौँ। आजको यो सोले हाम्रो हौसला बढाउँछ र जुन कन्स्टिलेसन र स्टार्सहरू हामीले देख्यौँ त्यो हामीले सायद हाम्रो एक्जाममा पनि लागू गर्न सक्छौँ होला, त्यसले धेरै महत्त्व दिन्छ।
विद्यार्थीले खगोल विज्ञानमा पढेको विषयलाई श्रव्य दृश्य मार्फत देखाइएको कार्यक्रममा अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरिएको थियो। खगोल विज्ञानका विषयमा जानकारी दिने उद्देश्यले आयोजना गरिएको कार्यक्रमबाट विद्यार्थीहरू उत्साहित भएको र उनीहरूको अध्ययनमा सहयोग पुग्ने गुरुकुल उच्च माविका शैक्षिक निर्देशक टीकाराम चापागाई बताउनुहुन्छ।
बच्चाहरू एक्साइटेड चाहिँ राम्ररी एक्साइटेड भएका छन्, बच्चाहरू एकछिन खुसी भएका छन्। बच्चाहरू त्यहाँभित्र बसिरहँदा एउटा अनुभव चाहिँ के गरेको छ भने स्पेसको जुन मुभमेन्ट देखाउँदाखेरि आफू पनि पार्टिसिपेट भएको जस्तो चाहिँ फिल गरेको छ। त्यो चिजहरू सर्दाखेरि आफू अगाडि बढेको पछाडि बढेको अथवा तिनैतिर आफ्नो चारैतिर जसरी यो हेमिस्फियर छ पृथ्वीको माथिबाट हामी हेमिस्फियर देख्न सक्छौँ, त्यस्तै खालको हेमिस्फियरभित्र बसेर हेर्दा त्यो खालको अनुभव चाहिँ गरेको छ बच्चाले। सबैतिर उत्तर दक्षिण जतातिर फर्केर पनि त्यसले स्पेसलाई हेर्न पाउने, माथि पनि हेर्न पाउने जुन खालको छ त्यो खालको अनुभव चाहिँ गरेको छ। एउटा प्लेनमा हेर्नुभन्दा डेफिनेटली भिन्नता चाहिँ अनुभव गरेको छ। यसले त्यहाँ के भन्छ साइडहरू जो डिरेक्सनहरूको पनि अनि र अप एन्ड डाउनको पनि कुराहरू, दुईटै कुराहरू सँगसँगै चाहिँ रियलाइज गर्न पाएको छ।
साइन्स र टेक्नोलोजीमा नेपालका विद्यालय पछि परेकाले साइन्सलाई जीवनसँग जोड्ने खालका कार्यक्रमका साथ आगामी दिनमा गुरुकुल उच्च मावि अघि बढ्ने समेत निर्देशक टीकाराम चापागाईले बताउनुभयो।
एस्ट्रोनोमीकै फिल्डको कुरा गऱ्यो भने हामी जति बेला क्लास लिएर आउँछौँ, हामी डे टाइममा क्लास लिएर आउँछौँ र नाइट टाइमको बारेमा जनरली नाइट टाइमको बारेमा पढाइराख्नुपर्ने हुन्छ। डे टाइममा हामी अर्थमा स्टारहरू र अरू कुनै पनि हेभेनली बडिजहरू देख्न सक्दैनौँ सन बाहेक। किन देख्न सक्दैनौँ भने हामीसँग एटमोस्फियर छ, एटमोस्फियरको कारणले अरू चिजहरू देख्न सकिन्न, अरू चिजहरू भिजिबल हुँदैनन् र त्यो चिजहरूलाई भिजुअलाइज गरेर हेर्नलाई, प्र्याक्टिकल्ली हेर्नलाई यो प्लानेटोरियमले हेल्प गरेको छ। र हामी साइन्समा, साइन्स एन्ड टेक्नोलोजीमा हामी पछाडि छौँ, चितवनकै स्कुलहरू मात्रै होइन, नेपालकै स्कुलहरू पछाडि छौँ, किनभने हामीसँग प्र्याक्टिकल बेसिस नलेज कम छ, जीवनसँग जोडिएको नलेजहरू कम छ, थ्योरिटिकल नलेजहरू बढी भएको कारणले त्यसलाई समस्या परेको छ। यसलाई जीवनलाई, साइन्सलाई जीवनसँग जोड्न सकियो भने र प्र्याक्टिकल बेसमा पढाउन सकियो भने यसले बेटर गर्छ र आउँदा दिनहरू हामी त्यसरी नै जानुपर्छ भन्ने लाग्छ।
कक्षा कोठामा विद्यार्थीलाई खगोल विज्ञानसँग सम्बन्धित विषय पढाउँदा कल्पना मात्र गर्ने गरेको र त्यही विषय प्रत्यक्ष विद्यार्थीले डोमभित्र हेर्न पाउँदा धेरै विषयमा जानकारी मिलेको गुरुकुल उच्च माविका शिक्षक रोहित सुवेदी बताउनुहुन्छ।
विशेष गरी हामीले कक्षा कोठामा विद्यार्थीहरूलाई एस्ट्रोनोमी सम्बन्धित विषयहरू पढाउँदाखेरि विद्यार्थीहरू अचम्मित पर्थे, कस्तो हुन्छ होला स्काई, कस्तो हुन्छ, त्यसलाई 3Dमा जुन प्रस्तुति तपाईँहरूले देखाउनु भयो, विद्यार्थीहरूले यसबाट धेरै फाइदाहरू लिएका छन्। यसले धेरै नै निकै राम्रो रोल प्ले गर्छ। हामीले भन्ने कन्स्टलेसनको बारेमै पढाउँदाखेरि विद्यार्थीहरूलाई स्काईमा ग्रुप अफ स्टारलाई कन्स्टलेसन भन्छ, आकाशमा हुने गर्छ, जस्तै 12वटा राशि पनि त्यसैबाट बनाइएको हुन्छ भनेर भनिएको थियो। त्यो कुरालाई तपाईँहरूले आज चाहिँ ताराहरूलाई एउटा कृत्रिम खाले आकाश बनाएर त्यसमा जुन देखाउनु भयो, विद्यार्थीहरू त्यसबाट लाभान्वित भएका छन्, उनीहरूलाई त्यो एउटा फाइदा भएको छ। हिजो आज जुन चिजहरू देखिरहेको थिए, दैनिक रूपमा जुन चिज राति उनीहरूले देख्थे, तर आजबाट चाहिँ उनीहरूको त्योलाई स्टडी गर्ने, अध्ययन गर्ने, बुझ्ने चाहिँ निकै परिवर्तन हुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु।
पछिल्लो समय विज्ञान तथा प्रविधिको विकासले विद्यार्थीहरूमा समेत परिवर्तन आएको छ। आजको युग विज्ञानको युग हो। शिक्षण विधि भनेको शिक्षकले पुस्तकमा भएको कुरा बताउने भन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा विद्यार्थीलाई पक्कै फाइदा पुग्छ।
दर्शकवृन्द, खगोल विज्ञान विद्यार्थीहरूका लागि धेरै सम्भावना बोकेको क्षेत्र हो। विद्यार्थीहरूमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढाउन यस्ता कार्यक्रमहरूले थप सहयोग पुर्याउनेछ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्।